छु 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 छु, आज त पुरा जाडो छ है दिदी।
त नि।
खै पानी आयो।
छिटो छिटो ब्रस गर, मुख धो, अनि त्यहाँ आज त त्यो 12 जसतिर पनि सक्नुपर्छ है, अरू अरू काम पनि छ दिउँसो।
ए दिदी सुन्न, बरु म सानीलाई बोलाउनु जान्छु नि त ल, तिनीहरू फ्री छ कि छैन? म फुटाइदिन्छु कि यो सबै बाँसहरू, तँ र सानी भएर बार न त फटाफट, त्यस्तो गर्दाखेरि छिटो हुने थियो भनेर नि।
अनि सानी आउँछ होला त?
म जान्छु नि बोलाउनु।
उसको बाउले गाली गर्ने पो हो कि?
गाली गर्दैन होला, म जान्छु नि त बोलाउनु।
ठिकै छ, जान त, आउँछ कि नै, बोलाएर ल्या के अरे। छिटो गर है मोटे, ढिला हुन्छ अहिले, यहाँ काम थुप्रो छ।
ओ दिदी,
हँ,
म सानी बोलाएर आउँछु है।
अनि चिया नखाइ जान्छस्?
खान्न म चिया, पहिला बोलाएर आइहाल्छु।
के भएको के भएको, सानी भनेपछि त यसले त आमा सानीलाई पो लिन्छ कि क्या हो, साह्रै पो गर्छ त सानीको नाम सुन्नु बित्तिकै त।
अनि दिदी सानी कति पढेको छ नि?
खै धेरै पढेको छैन त्यसले, एक दुई कक्षा मात्र पढेको होला।
ए अनि कस्तो बेहोरै नभएको जस्तो कि गाउँ डुल्या डुली गर्ने।
त्यही भने जति भने लाग्ने होइन, कति सम्झाउनु। पहिला पहिला त ठिकै लाग्थ्यो, राम्रै लाग्थ्यो मलाई, अहिले त बेहोरा सम्झिँदै मनै पर्दैन मलाई।
त्यही त नि, मलाई नि देख्दै रिस उठ्ने।
अँ, मलाई नि देख्दै रिस उठ्छ। ए साँच्ची बहिनी, आज त पानी नै छैन हेर्न, बिहान खाना पकाउनलाई नि। हिँड्न तर म गएर लिएर आऊँ है।
ए दिदी सानी छ त, सानीलाई पठाउँदा भइहाल्छ नि। हामी किन जानु दिदी?
सानी, ए सानी,
हजुर आमा।
अनि के हो तिम्रो पारा? हँ, पानी नभइकन खाना पाक्छ? पानी लिन जानु पर्दैन?
हुन्छ आमा, म लिएर आउँछु।
ल छिटो गएर लिएर आऊ।
त्यही धारामै बसिरहने होइन नि, फेरि छिटो लिएर आऊ।
यति नगरे त दिदी त लाग्दैन हो।
हो रहेछ बहिनी, मलाई पनि तँ आएपछि थाहा भयो। पहिला त सबै काम म आफै गर्छु भन्थेँ, उसलाई काम पनि खासै लाउँदिनँ थिएँ। अहिले त
अब म आइसकेँ नि दिदी, अब हामी दुईजना मिलेर ठिक पार्नुपर्छ।
एकदम सही कुरा गरिस् बहिनी, तँ आएर धेरै खुसी लागेको छ मलाई। पख्न, त्यो त बिस्तारै गर्दै जाउँला नि, किन तात्तै खाउँ जल्दै मरौँ जस्तो गर्नु।
हुन्छ दिदी हुन्छ, तर यो कुरा त्यो बुढो भेनालाई थाहा दिनु भएन है।
अरे अङ्कल कता हिँड्नुभयो?
ए म त्यतै घरबाट यतै आएको। अनि तँ चाहिँ कता हिँडिस् नि?
म पनि त्यतै तपाईँहरूकैतिर जाँदै थिएँ हौ।
के काम थियो होला?
सानी कता छ अङ्कल?
ए त्यो घरतिरै होली, तर किन?
ए अङ्कल, हाम्रो घरमा आज अलिकति काम थियो, अनि सानीले पनि सघाइदिन्छ कि भनेर म त बोलाउनु पो जाँदै थिएँ हौ।
ए के गर्नु, आउनु त आइछस् नि, मेरो घरमा नि पाहुना आएको छ, त्यो जान भ्याउँदिनँ होला।
ए अङ्कल, त्यही त अलिकति मात्रै काम थियो, मिल्छ भने पठाइदिनुहोस् न हौ। बरु म पनि आउँछु नि पछि तपाईँहरूलाई काम पर्दा सघाउनु।
तैँले के सघाउलास् र? ताल पऱ्यो भने तँ आफै सकेला जस्तो छस्।
के साह्रो भन्नुभयो अङ्कलले, त्यति साह्रो पनि नभन्नु नि हौ।
अब के साह्रो भन्नु, तेरो दिदी मायालाई चाहिँ मिठो मिठो हानिदिएर तँलाई चाहिँ बाख्रा खोरमा थुने जस्तो छ, जे देखेँ त्यही भने।
अङ्कल साँच्ची नै पठाइदिनु नि सानीलाई आज ल।
त्यो चाहिँ भ्याउँदैन है केटा, अब भनिहालेँ अघि नै, घरमा पाहुना आएको छ। बरु पछि पर्दा चाहिँ भनेस्, आज चाहिँ भ्याउँदिनँ है केटा, मन नदुखा।
ठिकै छ अङ्कल, अब भ्याउँदैन भने त के भन्नु र। हुन्छ
कुरा त्यही हो, नरिसा केटा। अब तेरो घर जाने बाटो पनि यही हो, ल हिँड सँगै तलसम्म।
हुन्छ हुन्छ अङ्कल, जाउँ, हिँड्नुहोस् न।
ठिकै छ।
अनि बुढोले मलाई सानीलाई लानु नदिएर हुन्छ? सानीलाई त म जसरी पनि आज हाम्रो घरमा लगाएर छोड्छु। उनीहरूले चाहिँ घरमा काम पेलाकको पेलाक गर्छ, मैले चाहिँ एकछिन लानु पनि नहुने। बुढोको घरमा त म जसरी पनि गएर छोड्छु नि। आइडिया।
होइन, यो के हेरिबस्छ है? यसो यहाँ
यसो यसो हेरेको नि
डोकोहरू यसो खप्ट्याउने हो नि।
डोकोहरू।
अँ, यसो सबै डोकोहरू खप्ट्याउनु।
ल ल, यसो चाङ मिलाएर राखिदिँदा हुन्छ?
अँ, हुन्छ
ल, यहीँ राखिदिन्छु है।
ल ल हुन्छ, अलि मिलाएर है।
ल।
के गर्दैछ हौ यसको बाउ छोरा?
के गर्नु नि, म डोको बुन्न लागेको थिएँ, त्यसलाई अलिक डोको त्यहाँ खप्ट्या भनेको, घाममा सुकाइरहेको थिएँ अघि।
अनि तैँले त डोकै बेचेर पो प्रगति गर्छस् कि क्या?
के गर्नु, यसो अलिअलि नुन तेल खाने बाटो गर्नु पऱ्यो।
नुन तेल मात्रै होला के के जोडिसकेछ?
के जोड्नु खै, के जोडेको छ र अहिलेसम्म?
अनि यो त आएदेखि यतै देख्छु त, यो सहर जाँदैन क्या?
के तपाईहरु पनि घरमै बसी बसी पैसा कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईहरुलाई थाहा नै होला, national international game cricket football खेलेर तपाईहरु पैसा कमाउन सक्नुहुन्छ। त्यो चाहिँ कसरी भन्नुहुन्छ भने कमेन्टमा पिन गरेको लिंकमा गएर प्रोमो कोड PUKU97 use गरेर तपाईहरुले बोनस सहित टन्नै पैसा कमाउन सक्नुहुन्छ।
अब सहरतिर त नजाउँ होला हौ बडा, गाउँै प्यारो लाग्छ म त।
गाउँ प्यारो लाग्छ अरे। के छ त हौ गाउँतिर? कति चक्कर चलाएको छ क्या?
त्यस्तो चक्कर कहाँ आउनु हौ बडा, त्यस्तो केही छैन।
दाइले कुरै थाहा रहन्छ, चोरले म चोर कसरी भन्छ?
त्यो त हो, अब हुर्केर छिपेको मुला जस्तो भइसक्यो, अब अहिलेसम्म चक्कर चलेको छैन भन्छ। म नि यो कुरा चाहिँ यो पत्याउनु चाहिँ पत्याउँदिनँ है बिरे।
लाटै सोझो है दाइ।
बाँस जस्तै सोझो तेरो छोरा।
ए बाउबडा पनि दुई दुईजना मिलेर नजिस्काउनु न हौ मलाई।
अब मैले जिस्काएको हो, तेरै बाबुले खोलिदिइसकेको कुरा।
हाम्रो बाउ चाहिँ नि भन्छ नि।
कि त नमर्दै होस् कि छैन हौ तेरो। ल मोडा के सोध्छ, मन भने हौ मन।
ए बडा नजिस्काउनु न।
अब छोराको बारेमा नि केही सोचे होला नि केटा?
अब छोराले चाहिँ अलि नबुझे कि
यस्तो हो हेर, छोरीको व्यथा आमाले थाहा पाउनुपर्छ, छोराको व्यथा बाउले थाहा पाउनुपर्छ, सजिलो हुन्छ कुरा गर्न हेर, बुझिस् नि? त्यही भएर हुर्केको छोरी हुर्केको छोरालाई बासी राख्नु हुँदैन।
यो उमेरमा तेरो बुढाबाले दुइटा दुइटा बिहा गरेर थाहा छैन तँलाई? त्यही भएर तँलाई भन्दैछ कि,
ए बडा त चञ्चलै थियो कि के हो?
अब के चञ्चलै भन्नु,
त्यही भएर तँलाई सिकाउँदैछ है, विचार गर।
परिस्थिति अनुसार चल्नु सक्नुपर्छ केटा, नत्र भने जोगी हुन्छस्, खरानी धस्ने वृन्दावनतिर जाने, बुझि? तेरो बाउले र मैले त ऊ जमानामा हेर केटीहरू मेलाबाट चामल बोकेर आउने, हामी गोरु चराउनु जाने। चामलको पिठो चाहिँ नि तँलाई पनि थाहा छ नि है एक दिनको कुरा, केटीहरू नुहाउनलाई चामल पिनेर लगाएको, चामल बिसाएछन्।
थाहा छ,
अब पानी पनि त्यतै, पानी नजिकै, खोला नजिकै, आधी उधी चामल त तेरो बाउले र मैले चोरेर पोलेर खाइदिएको थियौँ रोटी। केटीहरूले लहटेर त्यहाँदेखिदेखि अब 5-6वटा केटी थिए, 6वटा केटीमा 4वटा केटी चाहिँ वास्ता गरेन, उतातिर लागे आफ्नै बाटो। अब 2टा केटी चाहिँ पछि पछि आए, हामीसँग पैसा नभएको हेरै त। अनि के गर्ने त, अब चामल खाइदिएछ रोटी बनाएर। त्यस पछाडि 2टा केटीमा एउटा केटी तेरी आमा, एउटा केटी चाहिँ सानीको आमा, यस्तोसम्म हुन्थ्यो त्यो जमानामा।
ए धेरै धेरै छट्टु हुनुहुँदो रहेछ है तपाईँहरू त यार।
अब तेरै बाउले सिकाउँथ्यो, भाइ भनेर के हो,
हाम्रो बाउ नि त्यस्तो छट्टु थियो र? थियो जस्तो त लाग्दैन त है।
जे पनि भन्छ नि यो।
जे पनि भन्छन् होइन, यो कुरा यथार्थ हो। त्यही भएर हेर भतिज, डाक्लामा पानी नसुक्दै विचार चाहिँ गरिहाल्नुपर्छ है त, त्यही हो कुरा। ओ अनि हिजो आज तेरो छोरी चम्पा चाहिँ कता गई?
के भन्छ यो
सधैँ त यतै फ्याराङ फ्याराङ गर्थी, उतै कालङ कुलुङ गर्थी, हल्ला गर्थी, त्यसरी बाटोमा हिँडेर देख्थेँ म। हिजो आज त देख्दिनँ त म।
चम्पा यहाँ काम सक्यो गयो दाइ उहाँ सहरतिर।
ए अनि चम्पालाई तैँले के उतै पढाउने विचार गरिस्? हँ?
चम्पा अब खै उतै पढ्छ होला कि, विचार गरौँ न अब के भन्छ दाइ चाहिँ। ऊ त्यहाँ छ सोध्न।
अब साउनै यही हो, यसैले गर्दा पढाउने बढाउने। अब के गर्नु केटा, तेरो त छोरा बेलैमा हुर्क्यो, पढिदियो, कमायो, अलिअलि जमायो। अब तिमीहरूको त मेरो भन्दा केही न केही धेरै नै उ नै छ। अब आफ्नो चाहिँ हेर,
छैन हौ दाइ, छैन त्यस्तो।
कमाए आफैले, जमाए आफैले, खानु आफैले, बिरामी हुँदा उपचार आफैले, तनाव छ। कहिलेकाहीँ त जोगी बनेर उता पशुपतितिर भिख माग्नुपर्छ कि क्या हो जस्तो पनि लाग्न थालिसक्यो।
ए त्यस्तो त हुँदैन है दाइ, त्यहाँसम्म पुग्ने त खालको त होइन त।
तँलाई गफ लगाइदिए त जाँठा, त्यसरी भिखै माग्नुपर्छ मलाई।
तेरो गफ लाउने बानी पनि
अब गफै त हो नि सम्धि, एक रातमा 1 लाखको चियाै खाएछ भने जस्तो।
कहिले खाइस् है 1 लाखको चिया सपनामा?
जाँठा अहिले भर्खर गफै त हो नि सम्धि भने बुझिनस्।
गफ लाउनु त जान्ने नै हो खुब है।
ल है बडाउ र गफ गर्दै गर्नु है, म चाहिँ भित्रतिर गएँ।
हेर केटा, मैले भनेको छु तेरो जस्तो उमेरमा त हामी, ए तेरो बाउ पनि छ, 15-20 जना तरुण जे होस् जिस्काएर हिँड्थ्यौँ। अब काम कुरो त अब त्यस्तै हो, जे भयो भने तैँले चाहिँ विचार गरिस् बेलैमा,
बिस्तारै विचार गरौँला नि बडा।
नत्र भने डाक्ला खतम होला।
अनि भन बहिनी, तँलाई यो गाउँ कस्तो लाग्यो त?
अँ दिदी राम्रै लाग्यो। अनि दिदी यो घर जग्गा चाहिँ कसको नाममा रहेछ नि?
खोइ तेरै भेनाको नाममा होला, मैले त सोधेको पनि छैन, मतलबै लागेन।
मतलब नगरेर हुन्छ त दिदी, सोधीखोधी गर्नु पर्दैन त।
खै के सोधी खोजी गर्नु र बहिनी, यस्तो जाबो घर जग्गाको मलाई त मतलबै लागेन हौ।
मतलब नगरेर हुन्छ त दिदी, पछि सानीको नाममा गरिदियो भने अनि खान्छस् तैँले।
के तपाईहरु पनि घरमै बसी बसी पैसा कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईहरुलाई थाहा नै होला, national international game cricket football खेलेर तपाईहरु पैसा कमाउन सक्नुहुन्छ। त्यो चाहिँ कसरी भन्नुहुन्छ भने कमेन्टमा पिन गरेको लिङ्कमा गएर प्रोमो कोड PUKU97 use गरेर तपाईहरुले बोनस सहित टन्नै पैसा कमाउन सक्नुहुन्छ।
यही बिरे त्यो जमाना त साँच्ची नै रमाइलो थियो है सम्झी त।
छोरा अगाडि त्यो कुरा चाहिँ गर्नु नहुने कि अहिले।
नखाएर जाँठा गर्ने, नत्र यसले केही नगर्ने भयो त, अनि तँलाई त अपुताली नै राख्ने भयो त, तेरो त सन्तान भयो, अब यसको त नहुने भयो। या त्यो साँच्ची फुलमाया र मन्जरी चाहिँ कता गयो होला नि त?
ओहो दाइ, यस्तो यो सम्झना चाहिँ नल्याउनु। बाटो मुनि बाटो माथि है गाडीमा है बसेको
गाडी फेरि यस्तो कुरा गर्नु हुँदैन, बिचरा बालबच्चा भइसक्यो, नराम्रो हुन्छ।
हो साँच्ची नै।
जे होस् आज तँलाई भेटेपछि आजभन्दा 25-26 वर्षको अगाडिको कथाले नै क्या मनै आनन्द गरायो बिरे।
त्यतिखेरको याद सम्झिँदा है अहिले पनि 16 वर्ष नै छ जस्तो लाग्छ है दाइ मलाई त।
अब के गर्नु, 16 वर्ष छ मात्रै भनेर के गर्नु, उपलब्धि भएन।
भएन अब उहिलेको कुरा खुइले दाइ, सक्यो।
खुइले खुइले
त्यो दिनको सम्झनाहरू उही सीमितै रह्यो।
सम्झनामै सीमित भन्न
हो ल सुर्ती खाने हो।
खाम न है। अब के गर्नु, म त सुर्ती पनि किन्नु छोडिसकेँ। अब सुर्ती खायो कि सानीले मलाई मारिहाल्छ, बिचरा नमारोस् पनि कसरी, आफ्नै बाउको स्वास्थ्यको लागि भने कि त हो होइन,
त्यतिखेर यस्तो नभए पनि अर्को सुर्ती त ल्याइदिन्थ्यो नि है दाइ, त्यसले
ल्याइदिन्थेँ। के गर्नु बिचरा, अब नाति नातिना पनि भइसक्यो त्यसो
गएर ल्याउँ कि दाइ फेरि?
भयो। यो मर्ने बेला क्रिया सार्नु मात्रै किन ल्याउनु है जाँठा।
त्यो त होइन है।
जे होस् थिए त्यतिखेर कुनै पल थिए, अब त्यो सम्झेर के गर्नु केटा। अनि अब हेर यहाँ मात्रै बसेर मेरो पनि अब काम मिल्दैन, अब म पनि घर जान्छु र राम्रोसँग डोको बुन, यसो बेला बेलामा भेट गरौँला है त दाजुभाइ।
ल ल दाइ, म पनि यसो आउँछु नि कहिलेकाहीँ।
ल भेटै हुन गाह्रो भएर पो त नि।
तँ घर भए आउँछु म पनि।
ल ल ल ल है त,
म पनि अलिकति यो डोको बुन्नु थियो। ल ल बिस्तारै जा ल।
ल लागेँ है त म।
ल ल ल।
ल ल ल।
हे बहिनी, गतिलो घर जग्गा भए पो मतलब राख्नु, त्यही पनि गर्दैन होला हौ तेरो भेनाले, यस्तो छ जस्तो लाग्दैन।
हेर दिदी, मान्छेको कुन बेला मन परिवर्तन हुन्छ थाहा नै हुँदैन, बुझ है। हेर दिदी, घर नराम्रो भए पनि ठाउँ राम्रो छ, जग्गा बेच्यो भने पैसा राम्रै आउँछ जस्तो छ दिदी। तैँले यो बारेमा सोचेको छैनस् दिदी?
अँ साँच्ची, हुन त हो है, मैले त त्यो बारे सोचेकै थिइनँ।
धन्न त आएर सम्झाइस् बहिनी। अब म तेरो भेनालाई घर जग्गा कसको नाममा छ भनेर सोध्छु।
सोधे दिदी सोध, भेना त बुढो भइसक्यो, कुन बेला खुस्किने हो थाहा नै छैन। त्यो बुढो जिन्दगीभर साथमा हुन्छ भन्ने नि छैन है दिदी।
औ बहिनी, तैँले भनेको कुरा नि ठिकै हो। म त भर्खरको छु, तेरो भेना त्यस्तो बुढो छ। तर ओइ हेर्न सानी, त्यो बेलादेखि पानी लिन गएको अहिलेसम्म आउँदैन त, कहाँ चाहिँ गयो होला त? ए भगवान्, दिक्क लागिसक्यो मलाई यो बाउ छोरीको पारा देख्दा त।
जाऊँ न हिँड, कहाँ गएको रहेछन्?
हिँड बरु, पानी लिन पठाएको मान्छे यस बेलासम्म पनि आउँदैन। आइज बहिनी।
ए सानी, तिमी त पानी लिनु यहाँ कुवामा पो आएको, किन अनि धारामा माथि घरमा पानी आएको छैन?
हँ? अँ, त्यही धाराको आएको पानी अलिक खानु नमिल्दो रहेछ क्या, गाईहरूलाई मात्र हुँदो रहेछ। अनि खाने पानी त यहीँबाट लग्छु।
ए अनि गाग्री भरिएको?
भरिन लाग्यो।
ए
अनि त चाहिँ कता हिँडेको?
होइन, म त उता तिम्रै घरतिर आउँदै थिएँ, तिमीलाई ठिक्कै यहीँनिर बाटोमै देखेर यता पसेको नि।
ए अनि किन जान लाग्यो त मेरो घरतिर चाहिँ?
ए सानी, त्यही त म आज अलिकति काम थियो कि हाम्रो घरमा, अनि तिमी फ्री छ कि भनेर तिमीलाई पो बोलाउनु आएको हौ, सघाइदिन्छ कि भनेर।
खोइ मोटे, म त थाहा भएन त, बाबालाई सोध्नुपर्छ।
ए बाबालाई? बाबालाई त नसोधी जाँदा हुँदैन र सानी, तिमी आफै?
बाबालाई नसोधी त कसरी जानु हौ मोटे? बाबाले फेरि भरे घरमा आउनुहुँदा गाली गर्नुहुन्छ, कराउनुहुन्छ, त्यही भएर बाबालाई सोधौँ, अनि बाबाले पठाउनु भयो भने जाउँ न।
होइन, कोही कोही बेला त बाबालाई नसोधी जाँदा पनि हुन्थ्यो होला हौ। ऊ त्यो दिदीले पनि बोलाउँदै थियो कि मायाले पनि। अनि सानी, साँच्ची तिमीलाई कस्तो लाग्यो मैले ल्याइदिएको चुरा टिका, तिमीले लगायौ?
अँ लगाएँ मोटे, टिका चाहिँ हिजो लगाएको थिएँ, अनि फेरि अनि लाइन। अनि चुराहरू त छ, चुरा र नङपालिस छ, पछि लाउने भनेर मैले राखेको छु।
त्यही त मैले सोचिरहेको थिएँ कस्तो देख्छ भनेर। सधैँ लगाउँदाखेरि पनि हुन्छ नि सानी, घरमा मात्रै राख्नुपर्ने भन्ने छैन। मैले तिम्रो लागि छानी छानी ल्याएको सुहाउँछ भनेर।
हुन्छ, म त त्यही त त्यो फेरि उयो टल्किने जान्छ कि भनेर के, अनि नलाएको, अनि कता कता घुम्न जाँदा बजार जाँदा लाउने क्या, त्यही भएर राखेको छु। अनि धन्यवाद तँलाई।
धन्यवाद त भन्नु पर्दैन क्या सानी, भइहाल्छ नि।
ओहो, मालिक नि यहाँ पो हुनुहुन्छ।